जहिल्यै मान्छेले पोजिटिभ सोच्नुपर्छ भन्ने कुरा यहाँले भनेको सुनिरहनु भएकै होला, मान्छेले त्यसो भन्ने गर्नुहुन्छ। र पोजिटिभ सोच्नुपर्छ भन्दै गर्दाखेरि यदि तपाईँलाई पौडिन आउँदैन र स्विमिङ पुलमा फाल हान्नुभयो भने के हुन्छ, तपाईँले बुझिहाल्नुभयो। त्यसै कारणले गर्दा यो संसार नेगेटिभ सोच भएका र पोजिटिभ सोच भएका मान्छेहरूको ब्यालेन्सबाट चलिरहेको हुन्छ। उदाहरणको लागि राम्रो कुरा लेख्नका लागि मान्छेले पेन्सिल बनायो, होइन त्यसले गलत लेखिदियो भने के गर्ने भनेर नेगेटिभ सोच्नेवालाले त्यसलाई मेटाउनका लागि इरेजर बनायो होला। त्यसै गरी अब आरामसँग कहीँ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नका लागि कार बनायो, फास्ट चल्ने कार बनायो। नेगेटिभ सोच्नेले होइन यो कार त बनाए तर एक्सिडेन्ट भयो भने के गर्ने भनेर उसले एयर ब्याग बनायो होला त्यसबाट बच्नको लागि। त्यसै कारणले जहिले पनि नेगेटिभ कुरा नराम्रो हुँदैन। नेगेटिभ कुराले यदि तपाईँको लाइफमा, जीवनमा सकारात्मक परिवर्तन हुन्छ, फाइदा गरिरहेको छ कसैलाई भने त्यो नेगेटिभ होइन, त्यो राम्रो सोच हो।